नमस्ते, मेरो नाम विनिता थिङ। म सिन्धुपाल्चोक पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवामा रहेको याङ्री र सुनचौरको तर्फबाट। र म हाल अहिले त गाउँमा छुइनँ, तर पनि मेरो गाउँको हालत चाहिँ एकदमै एकदमै नाजुक भएको कारणले म सोसियल मिडियामा आएर बोल्न बाध्य भएँ। असारको मसन्तमा जुन बाढी आयो नि लार्के खोलाबाट, त्यो खोलाबाट आएको बाढीले चाहिँ हाम्रो यताउति गर्ने एकमात्र माध्यम त्यो थियो याङ्रीको झुलुङ्गे पुल। अनि त्यो पनि यसपालिको बाढीले चाहिँ बगाएर चाहिँ हाम्रो गाउँ एकदमै डेन्जरमै छ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो गाउँको बासिन्दाहरूलाई अहिले एकदमै गाह्रो भइरहेको छ। यो काम त सरकारको हो नि त, हामीले यसरी कम्प्लेन गर्नै पर्दैन थियो नि। उहाँहरूको जिम्मेवारी भएपछि त अनि उहाँहरूले यताउति आफ्नो गाउँठाउँको जुनसुकै ठाउँको उहाँहरूको जिम्मेवारी छ, त्यो गाउँमा त के कस्तो छ हालत भनेर त हेर्न सक्नु पर्थ्यो नि त। र ठुलो ठुलो मान्छेहरूलाई थाहा छ कस्तो कन्डिसन छ, उहाँहरू हेलिकप्टरमा आएर उहाँहरूले याङ्रीको कन्डिसन राम्रोसँग हेर्नुभयो, बट जे भए पनि उहाँहरूले एउटा मोटिभेसनल स्पिच छाडेर जानुहुन्छ कि हुन्छ, हामी जति सक्दो चाँडो गर्छौँ भन्ने मात्र गर्नु पर्यो नि त भन्नुभन्दा। It's been a month, यो महिना भइसक्यो, त्यही पनि उहाँहरूले अलिकति लापरवाही गरिदिनु भएको जस्तो लाग्यो। अब इमर्जेन्सीमा कसैलाई हस्पिटल जानु पर्यो, कसैलाई एकदमै इमर्जेन्सी पऱ्यो त मान्छेले त्यही ज्यान गुमाउनु पर्ने हुन्छ नि त, कहाँबाट जाने? त्यहाँको मान्छेले कस्तो प्रब्लम फेस गरिरहेछ भने, if by chance केही गरी इम्पोर्टेन्ट कामको लागि पारी जानु पर्यो भने दुईजना मान्छे बगरमा उता, दुईजना मान्छे बगरमा यता, र बिचमा चाहिँ डोरी होइन, डोरीमा मान्छे झुन्डेर जानु परिरहेछ, बिचमा खोला। अनि त्यो खोलाले यताउति गर्दाखेरि मान्छेलाई केही भयो भने त सोच्नु पर्यो। प्लिज I request you सरकार, प्लिज के गरिदिनु। त्यो ठाउँको हालत पहिला कस्तो थियो र अहिले कस्तो हुँदाखेरि मेरो मन एकदमै रुन्छ क्या। That's why म बोल्न बाध्य भएँ। प्लिज जति सक्दो यो भिडियोलाई सेयर गरेर सपोर्ट गरिदिनु होला। अनि let's pray for Yangri. एकदमै डेन्जरस भएको छ। एक छेउको कुनामा मात्र, न यता जाने बाटो न उता जाने बाटोमा त्यस्तरी अड्किरहेको छ सबैजना। अब भोलि दुइटै खोला बौलाएर आयो भने त अनि कहाँ गएर के गर्ने मेरो गाउँको मान्छेहरूले? सोचिदिनु पर्यो, के एक्सन लिनु कि उहाँहरूलाई सेफ ठाउँमा पुर्याउनसम्मको तपाईँहरूले व्यवस्था त गरिदिन सक्नुहुन्छ होला नि त। एउटा पुल मात्र थापिदिए पनि उहाँहरू आफै जानुहुन्थ्यो। धेरै केही कुराको माग गरेको छुइनँ। यो भिडियो जति सक्दो सेयर गरेर धेरै ठुलो मान्छेको पहुँचमा पुर्याइदिनु होला। हेरेर थाहा पाउनु न तपाईँहरूले कस्तो रहेछ कन्डिसन भनेर। न हाम्रो ठाउँ त्यस्तो विकसित ठाउँ पनि होइन, त्यहाँनिर न कोही मिडिया आउँछ, न के गर्छ न के गर्छ, कसैको नजरमै छैन क्या हाम्रो गाउँ। त्यही भएर प्लिज म यो भिडियोको तर्फबाट तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Thank you so much for watching this video.